देउखुरीको राप्ती गाउँपालिका 2 लालमटियामा रहेको ऐरावती आदर्श बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको आयोजनामा विद्यार्थीहरूका लागि 5 दिने फूलको बुके बनाउने तालिम सोमबारदेखि सुरु भएको छ। क्याम्पसका सोभ्यू सभापति विनोद सोनीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा तालिम सुरु भएको हो। तालिमको उद्घाटन गर्दै पालिका अध्यक्ष विष्टले सिपलाई रोजगारी र अवसरका रूपमा लिनुपर्ने बताउनुभयो।
यहाँहरूसँग प्लान हुन पर्यो हैन? यहाँहरूले चाहिँ राम्रो प्लान बनाएर ल्याउनुस् न। तपाईहरु चाहिँ सबै बसेर एक दिन चाहिँ मजाले छलफल गर्नुस्। ल पालिकाको अध्यक्षले 1 लाख सहयोग गरिदिन पर्ने हो भने म 1 लाख सहयोग गर्न तयार छु। तर तपाईहरुले केही न केही सानो उद्योग हैन, यहाँ 10,000 मा पनि आजभोलि उद्योग चलाउन सकिन्छ, 10,000 मा पनि कुटिल उद्योगहरू चलाउन सकिन्छ। घरमा बसेर, क्याम्पसमै बसेर तपाईहरुले धेरै कुराहरू गर्न सक्नुहुन्छ।
यता सोभ्यू सभापति सोनीले आफूहरू विद्यार्थीहरूलाई पढ्ने मात्र नभई सिप र रोजगारीसँग जोड्ने गरी सिपमूलक तालिम आयोजना गरेको बताउनुभयो।
अहिले युवाहरूको माझमा के छ भने म विदेश जान्छु, विदेश जान्छु, तर साँच्चै भन्ने हो भने विद्यार्थीहरूलाई पनि म यो पदमा आइसकेपछि, विद्यार्थीहरूलाई मलाई यो पदमा पुर्याइसकेपछि विद्यार्थीहरूलाई पनि केही न केही रचनात्मक उहाँहरूलाई सिकाएर, सिप सिकाएर यही देशमा बस्ने वातावरण गर्न सकौँ।
तालिममा क्याम्पसको विभिन्न तह तथा श्रेणीमा अध्ययनरत करिब 140 जना विद्यार्थीहरूको सहभागिता रहेको छ भने तालिमको प्रशिक्षकमा सोही क्याम्पसमा अध्ययनरत विद्यार्थी नरेन भुजेल रहनु भएको छ। सोबिउका कोषाध्यक्ष मन्दीप पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष केशवराज खनाल लगायतका वक्ताले बोल्नु भएको थियो। कार्यक्रमको सञ्चालन सोबिउका सहसचिव चञ्चल सुनारले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।